बिजोग छ पानी परेर यहाँ। टिकटकमा हाल्नु। मामालाई। ल साथीभाइहरू, अहिले चाहिँ हामी भोग्ने चोक जाँदैछौँ नि त। अनि गाडीमा आउँदाखेरि गाडी चाहिँ फस्यो नि त, टायर हावाले गर्दा म बोलेको सुनेको पनि छैन होला। अनि त्यो भएर चाहिँ हिँड्दैछौँ, गाडी आउँदैछ। अनि हामी चाहिँ ठाउँ चाहिँ यस्तो छ यो भुङ्गी चोक, एकदम दामी लाग्यो। अब हामी चाहिँ माथि डाँडा पुग्दैछौँ, पूजा गर्न गएको हो नि त, त्यही भएर। कस्तो चिसो, एकदम चिसो छ साथीहरू। कसको नानी बोक्यो हौ? तिम्रो हो? तिम्रो नानी हो? कति चिसो है। अम्बो, ए हो, अस्ति भर्खर पाएर नि यत्रो भइसकेको। एकछिनमै घाम लाग्ने, एकछिनमै कुहिरो लाग्दैछ है साथीभाइहरू। प्याज पनि। सो फाइनली हामी चाहिँ आइपुग्यौँ भुङ्गी चोकमा हो मन्दिर। अब चाहिँ यहाँबाट अलिकति वकिङ डिस्टेन्समा रहेछ। अनि यहाँ पन्ते बाजाले गर्दा सायद मेरो बोली सुनेको छैन होला स्वर। अब चाहिँ हामी जान्छौँ माथि, हिँडेर जानुपर्ने छ यो बाटो होला सायद, हिँडेर जाने होला। यहाँ हेर्नुहोस् हाम्रो श्यामहरू।
दिदी हेलो दिदी,
यो केटालाई त चिने जस्तो लाग्यो त, को हो? हाम्रो भाइ जस्तो छ त, सजन भाइ।
हेलो दिदी,
तिमी किन यतै छौ अहिले? यहीँ
4 डेज भइसक्यो आएको।
हो र?
सकिएन हामी जितिरह अब भोलि
गेम भइरहेछ हो? ए
फाइनल त हुँदैन, अझ टर्न रहन्छ।
ल जाऊँ हिँड माथि। हाई बहिनीहरू, कस्तो लागिरहेछ हौ भुम्ली चोक फर्स्ट टाइम आउँदा? अर्को बहिनी त बोलेन नि त ठुली त। एकदम राम्रो लाग्यो है, कस्तो राम्रो घाम पनि लागेको छ हो, एकदम राम्रो लाग्यो। हाम्रो टोली धेरै छौँ है हामी।
रेन एकदम।
बिहान चाहिँ यस्तो पानी परेको थियो, हामी 8 बजे निस्किने प्लान थियो, यस्तो डेन्जर पानी परेको थियो, बल्ल बल्ल घाम लाग्यो। नाच्यौँ नाच्यौँ हामी, अब बल्ल घाम लाग्यो। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ मन्दिर पूजा गर्नलाई। फुलहरू यहाँ छ। खै बोक्रा
रातो भाले
यहाँ भाइले बोकेको छ, यहाँ भाइ। अब चाहिँ हामी फाइनली आइपुग्यौँ गेटमा, होइन त?
नाच नि त। ल बाटो जाम भयो यार।
के टिप्नु थाल्यो यिनीहरू? खाएको हो बहिनी? खाऊ त, खाने होइन होला, खाने हो र भाइ? खाइरह यिनीहरू, त्यसै त्यसै खान्छ, त्यो पाइतै ठुलो त्यो चपाती।
के कस्तो मिठो हुन्छ भनेर यार।
ल है आइपुग्यौँ है हामी चाहिँ ठ्याक्कै यहाँ भैरव स्थानमा। अब चाहिँ हामी पूजा गर्ने हो। फुलको डोली देखिहाल्नु भयो, तल बोकिरहनु भयो दाईहरूले। अब हाम्रो चाहिँ सुरु भयो है।
ओहो भाइले कुखुरा खतरा बोकेछ त, कति केजीको हो थाहा छैन। खै त हेरौँ त। ओहो कुखुरा त।
बाँधेर बस्यो, बाहिर गएन उसले सोचेछ।
इच्छाद्वारा मागेर हामीले
पानी हेरे तल तल मात्रै हेरे।
भरिपूर्ण आशिषै आशिष है। ईश्वरलाई धन्यवाद।
ओइ तैँले पानी ल्याएन?
हुन त्यो दुर्गा पानी हुन्न।
अब ढोग्नु पर्यो।
मैले पो ढोग्नु पर्ने हो र।
बिहाको लागि चाहिँ हामी आउन पाओस्। इलाम।
यहाँ आशीर्वाद खतरा चलेछ छ्यामाको। अब सुनौँ न उसको पनि।
यो वर्षै बिहा होस्,
यो वर्ष बिहा होस्।
ज्वाइँ छोरीलाई भित्राउन पाओस्।
आम्मा ज्वाइँ हेर्न यति हतार।
भनेको छ होइन।
ल हाम्रो चाहिँ अब यहाँ भुम्ली चोकमा के गर्दैछौँ भन्दाखेरि भात खाँदैछौँ। त्यहाँ बहिनी, हाम्रो सानो बहिनी यहाँ छ। भाइ कस्तो छ टेस्ट? दामी छ।
खतरा
के को मासु हो? बाख्राको, खसीको मासु।
खसीको।
यस कोकसँग चाहिँ हामी खाँदैछौँ साथीहरू। ल अब यति खाएपछि चाहिँ हामी जान्छौँ होला हौ है। ठाउँ चाहिँ यस्तो छ है, दामी छ चौर चाहिँ। यहाँ हुँदैछ हाम्रो खाने कार्यक्रम चाहिँ, ए बनाउने खाने सबै।
हेलो एभ्रिवान, आज चाहिँ हामी भैरवी टार आएको एन्ड यो चाहिँ हाम्रो मम्मीहरूको
भैरवी जन्मस्थल हो होइन त,
जन्मथलोको एउटा पार्ट
बर्थ प्लेस। रमाइलो लागिरहेछ नि।
छ एकदम।
मम्मीहरू जन्मेको ठाउँ, हुर्केको ठाउँ पनि देख्न पायो।
यस, यो ठाउँ चाहिँ एकदम रमाइलो हो।
यस अब चाहिँ हामी चाहिँ
So we are loving it. 10 on 10 यो।
खाना पनि खायौँ, अब हामी जान्छौँ है घर होइन त। सो अहिले चाहिँ हामी होइन खाना पनि खाइसक्यौँ अनि एउटा टिकटक बनाउन गइरहेको छौँ माइजूसँग। हाम्रो कान्छी माइजू हुनुहुन्छ उहाँ चाहिँ। अनि कहाँनिर भन्दाखेरि त्यहाँनिर बनाउनु लाग्यो। त्यहाँ चाहिँ त्यो पानको पात भएकोमा I love के लेखेको छ, Bhairavi Tar, Bhairavi Tar, I love Bhairavi Tar अनि बुम्ली चोक है, त्यस्तो लेखेको छ। अब त्यहाँ चाहिँ हामी माइजूकोमा टिकटक बनाउँछौँ। बहिनीले खतरा नाच्यो त हौ बहिनी। सो अब हेर्दै गर्नु होला है त। हो यहाँ भुम्ली चोक I love Bhairavi टारमा चाहिँ हाम्रो बहिनीहरू चढिसक्यो। सो यहाँ चाहिँ हामी बनाउँदैछौँ टिकटक माइजूको एकाउन्टबाट। यहाँ हुनुहुन्छ हाम्रो कान्छी छ्यामा, कान्छी माइजू, ठुलो मम्मी, हाम्रो मम्मी साइली, जेठी ठुलो मम्मी। वाह खै त गीत गाएको भए हुने सबैले।
अनि ऊ भिन्न यसले दिन्न नि त, तपाईँ यता आउनु बुढो।
ओ मिना आन्टी यहाँ आउँछ कि ऊ भिन्न?
सो हेलो एभ्रिवान, अहिले चाहिँ छु म खोलाको पुलमाथि, खोलाको पुलमाथि। त्यहाँ चाहिँ छ गाडी कुद्ने पुल, यो छ झुर्लुङ्गे पुल। त्यहाँ चाहिँ मेरो छ्यामा र माइजू आउनु हुँदैछ। साथीहरू, अब हामी गर्दैछौँ राफ्टिङ है त। भुम्लीचोकबाट चाहिँ हिजो बेलुका हामी झऱ्यौँ, राति आएपछि मैले भिडियो कन्टिन्यू गरिनँ, सो अहिले गर्दैछु। सो हामीसँग लागौँ है त। सो हे गाइज, अहिले चाहिँ छु म फिस्लिङ बजारमा अनि मैले चाहिँ यहाँ पानी लिएको छु, पानी किनेको छु। अनि बहिनीहरूले कोक अनि कुरकुरे किनेर चाहिँ हामी जान्छौँ राफ्टिङ, किनभने राफ्टिङ गरिसकेपछि चाहिँ भोक लाग्छ नि त। लेस कुरकुरे लिने यहाँ किन्नु हुँदैछ बहिनीहरूले हो। अब हामी किनेर चाहिँ जान्छौँ राफ्टिङ। यहाँ चाहिँ चिसो कोक खान लाग्छौँ हामी। सो यस, अब एकैचोटि खोलामा भेटौँ है त। अब चाहिँ हामी जाँदैछौँ राफ्टिङमा अनि हामी को कोलाई मिस गर्नेछौँ बहिनी?
मामाको हामी सबै हाम्रो दिदीहरूलाई मिस गर्नेछौँ। हाम्रो इन्टायर टिमलाई, हाम्रो इन्टायर जिमाल सन्तानको दिदीहरू, दिदी बहिनीहरूलाई सबैलाई मिस छ।
मेरो चस्मा नै हराउँछ फेरि। हाम्रो इन्टायर जिमाल फ्यामिलीलाई मिस गर्ने चाहिँ किनभने यो चाहिँ अनप्लान ट्रिप भयो क्या है, एकदम अनसर्टेनली नै यो उयो भएको नि त, प्लान भएको। सो त्यही भएर हामी जान्छौँ राफ्टिङ। तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला है त। ल जाउँ, तल देखाइदियो, let's go.
Okay, bye bye, let's go.
अहिले चाहिँ हामी ठ्याक्कै त्रिशुली नदीको किनारमा छौँ। यहाँ हाम्रो डुङ्गा रेडी हुँदैछ। सो हाम्रो यहाँ जिमाल खानदानको छोरी बुहारी अल सेट भइसक्नु भयो। बहिनी रेडी? यस। ल यति भन्दै अब चाहिँ हामी त सामानहरू प्याक गर्छौँ, फोनहरू भिज्छ नि त त्यो। अब बिचमा मिल्यो भने खिच्छु म, नत्र एकैचोटि झरिसकेपछि खिच्छु। यहाँ म पनि रेडी भइसकेको छु, हेलमेट यहाँ छ। त्यही हो, अब हामी चाहिँ जान्छौँ। घाम कडा। मेन चाहिँ के भन्न चाहन्छु भने अब अरू दिदी बहिनीहरू मिस हुनुभयो नि त हाम्रो, विशेष गरी ममता दिदी, सानीहरू, सुसनी सबैजना मिस भयो, सिर्जान दिदी है, नरिसाउनु होला। यो अनप्लान ट्रिप भएको भएर चाहिँ हो यस्तो भएको। त्यही हो, फेरि फेरि पछि खेलौँला हामी। यो चाहिँ मेरो थर्ड टाइम हुनेछ। ल है, मामा घर चाहिँ खोलाको छेउमा हुनु पनि रमाइलै छ, फाइदै छ। यसरी डुङ्गा खेल्न पाइन्छ। धन्यवाद मामा, हाम्रो चाहिँ मामाले गराइदिनु हुँदैछ डुङ्गा। सो हजुरहरू पनि डुङ्गा खेल्न चाहनुहुन्छ भने, एकदम सस्तोमा चाहनुहुन्छ भने चाहिँ मलाई भन्नु है, हाम्रो मामाले गराइदिनुहुन्छ। डुङ्गा छ मामाको चाहिँ। यहाँ मान्छेहरू अगाडि गइसके, कुहिरेहरू छ। अब हामी चाहिँ यसमा जाँदैछौँ। ल अहिले चाहिँ हामी माझतिर आइपुगेको छौँ। न्यु इयर चाहिँ यसरी नै सेलिब्रेट गर्दैछौँ होइन त। ल happy new year everyone, happy new year. ल मामा, माइजू, दिदी, उता भाइ, छ्यामा, माइजू, सानबहिनी, ठुली, माइली मम्मी चाहिँ यता हुनुहुन्छ। ल हामी चाहिँ यहाँ छौँ है खोलातिर।
फोटो खिच्ने दायरा मान्छे जस्तो देखाएको छ कि।
यहाँ टिकटक बनाउँदैछ, मामा माइजू हुनुहुन्छ।
लेभल मिल्छ नै भनेर
दिदीले खिचिदिनु भयो हो, दिदीले खिचिदिनु हुँदैछ।
यता भन्दा यता थोरै छ, बराबर छ नि।
ल यहाँ टिकटक हुँदैछ, बनिँदैछ।
भयो त्यो त
अनि ऊ माथि गाडीहरू कुद्दैछ।
नयाँ वर्षको निकाल्न
अब चाहिँ हामी टिकटक बनाउने मिना छ्यामाको फोनमा। त्यही हो।
पानी आउनु लाग्यो।
भयो, त्यो नि भइसक्यो। छौँ नि, यसरी आइहाल्छौँ नि होइन। रमाइलो भइरहेको छ एकदम। यहाँ माइजू चाहिँ डराइरहनु भएको छ, फर्स्ट टाइम हाम्रो माइजूको चाहिँ।
नयाँ वर्षको
बहिनी कुन टाइम हो, कति टाइम हो? थ्री टाइम माइजू छ्यामाको। यो सेकेन्ड टाइम हो। तपाईँको पनि सेकेन्ड टाइम हो माइली मम्मी?
म नै हो।
हो, माइजूको चाहिँ फर्स्ट टाइम, यता दिदीको पनि सेकेन्ड टाइम हो दिदी?
म सेकेन्ड टाइम हो।
हो, मामा माइजूको त भन्नै पर्दैन। यो भ्लगमा आउँछ।
म सेकेन्ड टाइम।
मेरो चाहिँ यो थर्ड टाइम।
नयाँ वर्ष डुङ्गामा चढेको खुसी हर्ष धेरै नबढेको। करिबैले करिबैले पो के गर्छ कैलो, तिमी मलाई असाध्यै मन पर्छ।
एकदमै होइन गाडाङ गुडुङ गरेर चटाङ चुटुङ गर्न थाल्यो, पानी पर्ला जस्तो गऱ्यो मौसमले एकैछिनमा च्यालेन्ज दियो, बादलहरू पनि कालो कालो भयो। सो हामी चाहिँ यहीँ बाह्रसिंगे फ्याक्ट्री अगाडि नै बिसायौँ हाम्रो डुङ्गा। यहाँ नै हाम्रो लास्ट डेस्टिनेसन। अब चाहिँ यहाँबाट चाहिँ हामी डुङ्गा प्याक गरेर अनि जान्छौँ आफ्नो आफ्नो घरतिर। छ्यामाहरू चितवन जानुहुन्छ, म जान्छु काठमाडौँ, अनि मामाहरू यहीँ फिस्लिङसम्म हुनुहुन्छ।
त्यही हो, एकदम रमाइलो भयो। बिचमा चाहिँ मौसमले अलिकति च्यालेन्ज दियो नि त, अनि गाडागुडुङ गरेपछि पानीमा करेन्ट हान्ने सम्भावना हाई हुन्छ, त्यो भएको भएर चाहिँ हामीले चाहिँ यहीँ एन्ड गर्दैछौँ।
नयाँ वर्षको माने गडाङ गरेर बिचैमा गयो।
हाम्रो डुङ्गा चाहिँ यहीँ थन्काएर अब हामी गाडीमा जान्छौँ। ल भिडियोलाई अन्तिम समय हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। यस्तै भयो फ्यामिली ट्रिप, एकदम अनप्लान ट्रिप थियो, एकदम सफल भयो। अन्त जाउँ अब हामी चाहिँ बारासिङ्गे फ्याक्ट्री छ माथि, त्यहाँ हामी भिजिट गर्छौँ अनि हामी जान्छौँ। अनि ब्याट्री चाहिँ एकदम डाउन भइसक्यो, पावर ब्याङ्क पनि नल्याएको भएर बाँकीको भिडियो चाहिँ अब यहीँ नै भयो, हामी आफै इन्जोय गर्छौँ।